छ। त्यो
संचारविद्हरुले अदालतको फैसला अवज्ञा हुने गरी समाचार सम्प्रेषण नगर्न सुझाव दिएका छन्। नेपाल पत्रकार महासंघका पूर्व सभापति द्वय डाक्टर महेन्द्र विष्ट र धर्मेन्द्र झाले संघीय संसदको विशेषाधिकारमाथि हनन हुने काम आम सञ्चार क्षेत्रबाट हुन नहुनेमा पनि सचेत गराउनुभयो। सूचना विभागले सोमबार काठमाडौँमा आयोजना गरेको संघीय संरचनामा सञ्चारको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष विष्टले संविधानले सञ्चार र सूचनाको हकलाई कानुन मार्फत संशोधन गर्ने व्यवस्था गरेको उल्लेख गर्दै त्यसले प्रदेश र स्थानीय तहको अधिकार हनन हुन नदिन सञ्चारकर्मीहरू सचेत हुनुपर्ने स्पष्ट पार्नुभयो।
सङ्घीय संसदको विशेष अधिकार भनेको त्यहाँ हुने छलफलहरूलाई चाहिँ डिस्टोर्ट गर्ने, यताउता त्यसलाई चाहिँ अर्को ढङ्गले प्रस्तुत गर्ने गर्न मिल्दैन भन्ने कुराहरूलाई यसले बढी गरेको छ। यही कुरा चाहिँ फेरि प्रदेश सभाको विशेषाधिकारमा पनि राखेको छ, जुन पहिलेदेखि राख्दै आइएकै छ। अदालतको अवहेलना भन्ने अर्को छ। अदालतको अवहेलनामा विगतभन्दा यसपालिको अवहेलनामा चाहिँ यसपालिको संविधानमा यो 128 धारा 128 हेर्दाखेरि चाहिँ विगतभन्दा तातो बहस पनि भइरहेकै छ। त्यसमा चाहिँ अलिकति स्पेसिफाई गरेर स्पेसिफिक नै व्यवस्थाहरू गरेको छ। जस्तो पहिले चाहिँ आशयमा पनि धेरै कुराहरू हुन्थ्यो भने अहिले चाहिँ दुईवटा कुरालाई मेजर चाहिँ अब अदालतको अवहेलनाको रूपमा अहिलेको संविधानले गरेको छ। एउटा चाहिँ न्याय सम्पादनमा अवरोध गरेमा भनेको फिजिकल्ली नै कुनै खालको चाहिँ त्यसलाई चाहिँ अवरोध गर्छ भने त्यो एउटा कुरालाई, अर्को कुरा चाहिँ आज्ञा आदेशहरू जे हुन्छ त्यसको फैसलाहरू जे हुन्छ त्यसलाई अवज्ञा गरेमा, त्यो दुईवटा कुरालाई मात्रै स्पेसिफिक गरेर यसले चाहिँ लगेको छ। त्यसै गरी चाहिँ अर्को अब सङ्कटकालीन व्यवस्था छ। सङ्कटकालीन व्यवस्थामा पहिले धेरै कुराहरू थियो भने अहिले चाहिँ प्रि सेन्सरसिपको चाहिँ एउटा व्यवस्थामा चाहिँ त्यसले प्रवेश गर्न सक्ने, त्यो धारा चाहिँ निलम्बनमा पर्न सक्ने छ भने दर्ता खारेज आदि इत्यादि चाहिँ सङ्कटकालै लागू भए पनि गर्न नसक्ने खालको व्यवस्थाहरू हाम्रो संविधानले गरेको छ। यो चाहिँ
महासंघका अर्का पूर्व अध्यक्ष एवं सञ्चारविद झाले नागरिकको सूचना पाउने अधिकारलाई कटौती गर्ने कतिपय धाराहरू संविधानमा राखिएको भन्दै त्यसलाई निलम्बन गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो।
धारा 27 मा व्यवस्थित सूचनाको हक सम्बन्धमा पनि बुझाइ फराकिलो बनाउनु जरुरी छ। यस धारामा प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ भन्ने उल्लेख छ। यसै धाराको प्रतिबन्धात्मक वाक्यांशमा तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य पारिने छैन भनिएको छ। यसमा सूचना माग्ने र पाउने कुराको सुनिश्चितता गरिए पनि प्रयोग गर्न पाउने सुनिश्चितता छैन। यस धारामा भोलिका दिनमा लोकतान्त्रिक यस आधारमा भोलिका दिनमा लोकतान्त्रिक मूल्य मान्यता स्वीकार नगर्नेहरूको सत्तामा हालिमुहाली रहेको अवस्थामा समस्या उत्पन्न नहोला भनेर कसरी भन्ने?
संविधानमा कतिपय धारा बाजिएको उल्लेख गर्दै झाले त्यसले प्रदेश र स्थानीय तहमा समस्या पार्न सक्ने तर्फ पनि सम्बन्धित निकायको ध्यानाकर्षण गराउनुभयो। नयाँ संविधानले सञ्चार क्षेत्रको अधिकारको दायरालाई फराकिलो बनाए पनि त्यसको व्याख्या भने आफू खुसी गर्न सक्ने प्रावधान राखिएको विज्ञहरूको भनाइ छ।
मेल खाने गरी त्यसलाई सबै पुनः संशोधन गर्नुपर्नेछ।